कोरोनाको महामारीमा यहाँ check हुँदैछ सबैको जीबी फार्मिङमा।
Please check how much my name.
यहाँ मेरो नाम धनबहादुर गिरी छ है। 36 7.7 temperature है।
There's no more.
Okay, thank you so much. Thank you so much.
That's okay.
Temperature ठिकै छ आजको दिनमा त। सबै साथीहरू पन्चिङको लागि वेटिङमा छ। 12 बजी कार्ड पन्चिङ हुन्छ। कहिले 12 बज्छ भनेर वेटिङमा छ है। यो चाहिँ जीबी फार्मिङको बाहिरको कार्ड पन्चिङ गर्ने स्थान हो। दृश्य तपाईँले जान्नुभएको छ। कबोर्ड 12 बजेर 55 मिनट छ। सबै कामबाट निस्किँदैछ। यो चाहिँ पानी पोखरी हो, यहाँबाट पानी सप्लाई हुन्छ कम्पनीभित्र। कार्ड पन्चिङ सुरु हुन लाग्यो। सबैले कार्ड पन्चिङ गर्दैछन्। गर्नुभएको छ यहाँ कामदारहरू। नेपाली, चाइनिज, इन्डियन, कालो इन्डियन, इन्डोनेसियाहरू छ। यहाँ कसैको कार्ड पनि पन्चिङ गर्न पाइँदैन। इनकेस पन्चिङ गर्यो भने एक दिनको सेलेरी काट्ने गर्छ। त्यही कारण आफ्नो आफ्नो कार्ड पनि नियम बनाएको छ। ठ्याक्कै 12 बज्यो। अब आफ्नो आफ्नो रुममा खाना खानको लागि, रेस्ट गर्नको लागि जाँदैछ। केही साथीहरूको पन्चिङ गर्दैछ उहाँहरू इन्डोनेसियाको। यो चाहिँ साहुको दाजुको, बसको दाजुको गाडी जीबी, यो चाहिँ कम्पनीको नाम हो। यता साइडतिर तपाईँले देखिरहनु भएको छ पाम ओइलहरू। यता चाहिँ यो कम्पनी जीबीको त्यो दृश्यहरू, यो बाटो हो। यो चाहिँ साथी हो है, इन्डियन। झलक्कै देख्नुभयो बाटो यस्तो छ। यहाँबाट बाटो हिँडेर हामी जान्छौँ। चारैतिर एपार्टमेन्टहरू छ है, पूर्व पश्चिम। गेट बाहिर निस्केपछि आफ्नो आफ्नो स्थानतिर लाग्छ, कोही गाडीमा, कोही साइकलमा, कोही पैदलमा है। एकदमै घाम लागिराखेको छ। 12 बजीको घाम है, धेरै गर्मी छ। कोही बाइकमा सवार। यो पनि एपार्टमेन्ट नै हो, छेउको एपार्टमेन्ट हो। जीबीको केही दृश्यहरू। यो चाहिँ प्रवेशद्वार हो। त्यसपछि कार सेल्टरहरू, बसको कारहरू। यो चाहिँ लेफ्ट साइडको एपार्टमेन्ट जाने बाटो। यहाँनिर चाहिँ सेल्टर रुमहरू छ है, वासिङ मेसिन, जेनेरेटर छेउमा छ। यो चाहिँ बाथरुम टोयलेट अहिले भर्खरै निर्माण भएको हो। यो एपार्टमेन्ट चाहिँ अलिक टाढो छ। यो एपार्टमेन्ट रेस्ट गर्ने ठाउँ हो। यसमा खानाहरू पनि खाने गर्छ दिउँसो। अलिक टाढो छ, त्यसको दृश्य देखाइरहेको छौँ हामीले। पाम ओइल यो चाहिँ मलेसियामा मियाक पनि भन्छ, तेल रुख हो। एक प्रकारको तेल बन्छ यो, जो तपाईँले निर्वाल जस्तो देखिरहनु भएको छ। कम्पाउन्डले पुरै बारेको छ। यो कम्पाउन्ड यतापट्टि चाहिँ जीबीको जग्गा पर्छ, उता चाहिँ अर्कै के हो। पाम ओइल देखिरहनु भएको छ तपाईँहरूले। पाम ओइल तेलको रुख भन्छ। यो अल्गो घरको मुनि एपार्टमेन्ट छ है चारैतिर। यसमा चाहिँ प्रायः जसो म्यानमारहरू बस्ने गर्छ, तैपनि मैले एउटा भ्लग लिनु गइरहेको छु। आजको भ्लग कस्तो लाग्यो तपाईहरुले प्लिज कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि प्लिज सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल।